कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। सबैलाई स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा पञ्चम स्कन्ध चलिरहेको छ। छैटौँ अध्यायलाई हामी प्रवेश गरौँ। अहिलेसम्म हामीले श्रवण गर्यौं ऋषभदेवजी महाराजको जुन एक प्रकारको वैराग्य देखियो, जस्तो वैराग्य यहाँ भागवतमा वर्णन गरिएको छ त्यस्तो हामीले श्रवण गर्यौं। अद्भुत वैराग्य, अद्भुत, अद्भुत किन? जहाँ हामी विभिन्न वैराग्यलाई धारण गर्दै अझ आफ्नो शरीरको ख्याल राख्छौँ, हैन? आफ्नो शरीरको फेरि पनि ख्याल राख्छौँ वैराग्यका बीचमा पनि। अनि उहाँले त सङ्गति नगर्न, एकान्त रहन, आफ्ना शरीरबाट भित्रबाट निस्कनेवाला मललाई पनि परवाह गर्नु भएन, आफ्नै शरीरमा मलिदिनु भयो। यस्तो गर्न सक्छौँ हामीले। यदि हामीले बडा गहिरिएर विचार गर्यौँ भने शरीरभित्रबाट निष्कासन जति भयो, जति अपान वायुले मललाई लिएर आयो, त्यति त बाहिर हामी फालेर धुन्छौँ, होइन? नभए त यो अपान वायुले ल्याउन नसकेको मललाई त हामीले यसै स्वच्छ शरीरमै धारण गरेका छौँ, होइन? भन्नुहोस् त। ल, धारण गरेका छौँ नि त, हाम्रो यसै शरीरभित्र छ नि त। हजुरले कहिलेकाहीँ भन्नुहुन्छ, अरे मेरो त पेट सफा भएन, कब्ज भयो। त्यो कब्ज भने के हो? दिशा मलमूत्र सब भित्रै अड्किएको होइन? अनि यस्तामा त हामी पुरा भक्त बनेकै हुन्छौँ। हामीले यो शरीरलाई वैराग्यता दिने प्रयास गर्दैनौँ। बाहिरको मलमूत्रबाट हामी धेरै के गर्छौँ, परिहार गर्छौँ, तर जो आफैमा मलमूत्र छ त्यसलाई कहाँ लगेर जाने हो? यो सबै यो न प्रवचनको कुरा हो, न ज्यादा याद गर्नुपर्ने, यो चिन्तनको कुरा हो। ठिक छ। अब जति चिन्तन हुन सक्छ गर्ने, जति चिन्तन भइसकेन यो कस्तो कस्तो यो कुरा गर्नुहुन्छ भनेर भन्नुहोला। यो सब भागवतका कुराहरू हुन्, अरू ठाउँ कहाँ मिल्ला र? हामीले एक एक शब्द नपढेको भए यस्तो कहीँ सुन्थ्यौँ हामी? ओम नमो भगवते वासुदेवाय। अथ षष्ठोऽध्यायः। त महानुभावहरू, अब हामी छैटौँ अध्यायलाई प्रारम्भ गर्दछौँ। जसो पहिले भने षष्ठे लीलाभिमानस्य देहत्याग क्रमाभिध, आफ्नो शरीरको अभिमानलाई समाप्त गरिदिए। अब शरीरको अभिमानलाई नै नष्ट गरिसक्नु भएको छ भनेपछि यो शरीर यहाँ जीवित रहोस् या नरहोस् के फरक पर्छ? केही फरक पर्दैन। शरीरको अभिमानलाई नष्ट गरेका ऋषभदेवजी महाराजको देह त्यागको यो कथा छ। आउनुहोस् यसलाई प्रारम्भ गरौँ। राजोवाच, राजा परीक्षितले भन्नुहुन्छ, स नूनं भगव आत्मा रामाणां योग समीरित ज्ञानावभर्जित कर्म बीजानामैश्वर्याणि पुनः क्लेशदानि भवितुम् अर्हन्ति यदृच्छयोपगतानि। कस्तो कस्तो राजाको रह्यो। राजा परीक्षितलाई प्रश्न सोध्ने मन यहाँ रह्यो। प्रश्न सोध्ने बेलामा जो जो ऐश्वर्यहरू प्राप्त गर्नुभयो, अनि सुन्नुभएको थियो नि, दूरदर्शन, दूर श्रवण, परकाया प्रवेश आदि विभिन्न शक्ति, सिद्धि, वैभव, यो वैभव हो, समृद्धि, यो सब प्राप्त गरेर पनि यो के को वैभव हो? योगको वैभव हो। एक वैभव धन दौलतको हुन्छ, साम्राज्यको हुन्छ, एक योगको वैभव हुन्छ। यसलाई किन स्वीकार गर्नु भएन? यो प्रश्न हो राजाको। न को अर्थ निषेधका अर्थमा किन, नूनम निश्चय पनि, न अर्हन्ति, यहाँ भवितुम अर्हन्ति भन्ने अन्तिममा छ। निश्चय नै किन यो योग्य हुँदैनन् या यो ऐश्वर्यलाई किन स्वीकार्नु भएन भन्ने अर्थमा यो जान्छ। हेर्नुहोस्, नूनम निश्चय पनि, भगव भगव हे भगवान, यहाँ सम्बोधन हो, गुरुलाई भगवान शब्दले सम्बोधन गरे। शुकदेवजीले कथा सुनाउँदै हुनुहुन्छ, त्यसैले राजा परीक्षितले शुकदेवजीलाई ठाउँ ठाउँमा ब्राह्मण, भगवान, हे ऋषि भनेर सम्बोधन गर्नुभएको छ। हे भगवान, भगव भगवान, आत्मा रामाणाम, आत्माराम भन्नाले बुझ्नुभयो आफ्नै आत्मामा आफूभित्र नै रमाउने। हामी कहाँ रमाउँछौँ, आत्माराम कि बहिराम? हामी बहिराम। बहिरामका दुई अर्थ भए, एउटा अब यो मेरो बनाएको अर्थ है अहिलेको, बहिराम माने बाहिर बाहिर आनन्द लिनेवाला एक, बहिराम भनेको आफ्ना खाता पितामा आनन्द लिनेवाला। यसो सिरानीमा राखेको एकछिन पासबुक हेऱ्यो, बस ठिक छ, अझ राखिदिने के बहिराम। अनि यो कहाँ लेखेको छ भन्नु होला। ए भाइ, अहिले समझमा आयो मेरो है। अनि कस्तो हुनुहुन्थ्यो ऋषभदेवजी? आत्माराम। बाहिरका बही खाता, पासबुक आदिमा या बाहिरी दुनियाँबाट प्राप्त हुनेवाला सुख सुविधामा रमाउने होइन कि आत्माराम आफ्नै भित्रमा रमाउनेवाला हुनुहुन्थ्यो। त यहाँनिर के भनियो यसलाई हेरौँ। आत्मारामाणाम आफूमै रमाउने व्यक्तिहरूका लागि है के योग समीरित ज्ञानावभर्जित कर्म बीजानाम ऐश्वर्याणि, यस्तै आफैमा रमाउनेवाला। अनि योग समीरित, योगद्वारा योग रूपी वायुले हावाको झोकाले ज्यादै बढाइदिएको ज्ञानवभर्जित कर्म बीजानाम। अब जब योग रूपी हावाले जोरको आगो दन्काइदियो, अब यसमा जति पनि कर्म संस्कारहरू पहिले सञ्चित रहेका छन्, यी कर्म संस्कारहरू सब नष्ट गरिदिएका छन्। धेरै पटक मैले चर्चा गरेँ, जब हाम्रो कर्माशय डढेर नष्ट हुन्छ, कर्म संस्कार जब समाप्त भएका हुन्छन्, त्यसपछि उनको फलस्वरूप कुनै जन्म लिनेवाला अवस्था रहँदैन। बहुत ठुलो कुरा हो यो। जब कर्म संस्कार डढेर समाप्त हुन्छन्, फेरि त्यसको फल पनि रहँदैन। फलका अनुसारले फेरि अन्य अन्य जन्ममा जानुपर्ने अवस्था रहँदैन। तब यहाँनिर भनियो कि योग रूपी वायुका द्वारा ज्ञान रूपी आगोले हैन ज्ञानावभर्जित एकदमै डढाइसकेका के कर्म बीजानाम, जो कर्महरूका बीज, कर्म संस्कारमा जो कर्माशय हामीले भन्छौँ, यी सबै बीज जसले डढिसकेका छन्, यस प्रकारका जो सिद्ध पुरुष जो आफैमा रमाउनेवाला छन्, आत्मा रामाणाम आफैमा रमाउनेवाला छन्, उनीहरूका लागि पुनः फेरि क्लेशदानी, यो क्लेशदानी, यो क्लेश दिनेवाला, क्लेश भन्नाले क्लेश के हुन्? अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी संसारकै कुरा त हुन्। संसारका सुख दुःख दिनेवाला, संसारको अज्ञान दिनेवाला भवितुम अर्हन्ति, हैन? यो हुन योग्य सुरुमा हैन, भवितुम अर्हन्ति माने योग्य हुन्छन्, तर प्रारम्भमा नदियो नि त के अर्थ भयो? योग्य हुँदैनन्। अब यी योग्य हुँदैनन् किन? यदृच्छयोपगतानि। अब जे जे पनि आफ्नो कहीँ पहिलेका कुनैका केही कारणले आइपरेका यी जति पनि प्राप्त भोग या संस्कारहरू छन्, त्यो आफूले गरेका त सब नष्ट गरिसके। यदृच्छयोपगतानि आफै प्राप्त भएका, अब के प्राप्त भए? अब त सिद्धि प्राप्त भए। अब सिद्धि पनि कर्म संस्कार आदि दिने योग्य भएनन्। यस प्रकारको यहाँनिर प्रश्न गर्नुभयो। प्रश्नको भाव यही छ, यस्तो त स्वीकार गरेको भए पनि हुन्थ्यो, किन गर्नु भएन? ऋषिरुवाच, ऋषि भन्नाले यहाँ शुकदेवजीले भन्नुभयो। शुकदेवजीले के भन्नुहुन्छ हेरौँ, फेरि यसको भाव भनौँला। पहिले श्लोक भन्छौँ, श्लोकको शब्दको अर्थ भन्छौँ, त्यसपछि भावलाई पनि भन्ने प्रयास गरौँला। सत्यमुक्तम किन्तु इह वा एकेन मनसोद्धा विश्रम्भमनवस्थानस्य षटकिरात इव संगच्छन्ते। अब यो चित्त कस्तो छ हजुर? चित्त कस्तो छ? चित्त चञ्चल छ। त यहाँ शुकदेवजी भन्नुहुन्छ यो चञ्चल चित्त हो, यसलाई आफ्नो वशमा गर्नु कस्तो? जसरी हावालाई आफ्नो मुठीमा समातेर राख्नु।
कहीँ हामीले सक्छौँ? हावालाई आफ्नो मुठीमा समातेर राख्छौँ, यस्तो छ। यसलाई चित्तलाई आफू नजिक आफ्नो वशमा नियन्त्रण गर्न यति कठिन छ, यति कठिन छ। तब यहाँ भन्नुभयो सत्यम उक्तम, हे राजन तिमीले यो सत्य नै भन्यौ या तपाईले भनेको कुरा ठिकै हो, किन्तु इह वा, इह भन्नाले यो जो समाधिका मार्गमा योगका मार्गमा जो ऋषभदेवजी लागि पर्नु भएको छ, इह वा यस योग मार्गमा वा अथवा एकेन मनसो धा, एके एके भन्नाले कोही कसैले जो विवेकी व्यक्तिहरू छन्, जसलाई विवेक ज्ञान प्राप्त भएको छ, न मनसोद्धा, मनस मनका साथमा साक्षात रूपले, अद्धा साक्षात रूपले, यो मनका साथमा विश्रम्भम, विश्रम्भम विश्वासम अनवस्थानस्य, यो अनवस्थान हो, यो मन के हो, बदलिरहन्छ, मन स्थिर रहँदैन। जसरी ध्रुव तारा स्थिर छ नि, त्यस्तै मन स्थिर छैन, ठिक उल्टो छ। ध्रुव तारा स्थिर रहन्छ, मन चञ्चल प्रत्येक क्षण बदलिरहन्छ। त्यसैले निश्चय पनि यो बदलिरहनेवाला यस मनको एके विवेकी जनाः विश्वासम नैव कुर्वन्ति, न नैव कुर्वन्ति। अब यहाँनिर कसरी गर्दैनन् भने शठकिरात इव संगच्छन्ते। शठकिरात इव धूर्त व्याधाले आफूले समातेको मृगमाथि विश्वास नगरेका जस्तै विद्वान विवेकी जनले पनि मनमाथि चित्तमाथि न संगच्छन्ते विश्वास गर्दैन। अब यहाँनिर शठकिरात इव भनेको छ है। अब यहाँ दुवै कुरालाई यहाँ भनेका छन्। बुद्धिमान पुरुषले चञ्चल मनको विश्वास गर्दैनन्, यो त ठिक छ। जसरी एउटा दुष्ट किरातले यानि कि व्याधाले शिकारीले मृगलाई समातेपछि पनि मृगको विश्वास गर्दैन, वा यसो पनि भन्न मिल्छ, जसरी एउटा मृगले आफ्नो शिकार गर्न आएको व्याधाको वा किरातको या शिकारीको विश्वास गर्दैन, दुवैतिरबाट एक अर्काको विश्वास गर्दैनन्। त्यस्तै नकुर्यात तथा चोक्तम भनेको छ, भनिएको छ, नकुर्यात कर्हिचित सख्यम मनसि ह्यनवस्थिते यद विश्रम्भाचिराचीर्णं चस्कन्द तप ऐश्वरम। यहाँनिर भनियो यो चञ्चल चित्त हो। यो चञ्चल चित्तका साथमा कहिले पनि मित्रता गर्नु हुँदैन। यो चञ्चल चित्त मैत्री गर्ने लायक छैन। एउटा भन्थे नि, हजुरलाई त गाना गायो भने राम्रो लाग्छ नि, तुम तो ठहरे परदेशी साथ क्या निभाओगे। हाँ? यो त सधैँ कस्तो बाहिरी रहनेवाला, परदेशी भन्नाले के, बाहिरी रहनेवाला, जो तपाईकै समीपमा जसले आयो त्यसले साथ निभाउन सक्छ, तर जो टाढा छ उसले के साथ निभाउला, हैन? खालि ख्याल ख्यालमा यो सुनिरहन्छ नि भजन, भजन के, यो त गीत हो, हैन? साथ क्या निभाओगे, त निभाउँदैन साथ। यो चञ्चल मनले पनि निभाउँदैन, ठिक ऐन मौकामा धोका दिन्छ।
ऐन मौकामा धोका दिन्छ। तब यहाँ भनियो न कुर्यात् कर्हिचित सख्यम, कहिले पनि नकुर्यात गर्नु हुँदैन, कर्हिचित कहिले पनि, सख्यम मित्रताको भाव केसित, मनसी यो मनका साथमा, किन हि निश्चय पनि अनवस्थिते मनसी सख्यम नकुर्यात, यो एकदम बदलिरहनेवाला मनका साथमा यो मित्रता गर्नु हुँदैन। यद विश्रम्भात् चिराचीर्णम, यद विश्रम्भात्, यो यद माने जुन मनका साथमा विश्रम्भात विश्वास गर्नाले, चिरात धेरै लामो समयदेखि, चीर्णम चीर्णम बहुकाल सञ्चितम, विश्वासात बहुकाल सञ्चितम धेरै समयदेखि सञ्चित गरेको, अब के गर्नुभयो? चित्तम यसलाई चस्कन्द तप ऐश्वर्यम, जो तपस्या थियो, मोहिनी रूपेण सस्राव, के भयो? मोहिनीका रूपले भगवान शिवको यो लामो तपस्या पनि नष्ट भएर गयो, बीचमा मोहिनीको आकर्षण भएका कारणले। कुरा बुझ्नुभयो नि? यो चञ्चल चित्तमाथि विश्वास गर्नाले नै दीर्घकाल लामो कालदेखि सञ्चित रहेको भगवान शङ्करको तप परमात्माको मोहिनी रूप देख्ने बित्तिकै क्षीण भयो। या यस्तै समर्थ भएर पनि अनेकानेक महर्षिहरूको तप क्षीण भएर गयो, नष्ट भएर गयो। यो मन यस्तो हो, यसले ऐन मौकामा धोका दिन्छ। त्यसैले जति हुन्छ आफू आफ्नो एकान्तमा बस्नुहोस्, धेरै अन्यको विश्वास नगर्नुहोस्। अनि अन्यका साथमा आफ्नो मन पनि जो घुम्न गएको हुन्छ त्यसमा विश्वास गर्नु हुँदैन, त्यसलाई नियन्त्रण एकदमै कसेर राख्नु पर्दछ। नित्यं ददाति कामस्य छिद्रं तमनु येरयः योगिनः कृतमैत्रस्य पत्युरिजायेव पुंश्चले। अब यसो एउटा उदाहरण दियो, बडा यस्तो हुने गर्दथ्यो है। हजुरले यो सुन्नुभयो होला, भर्तीहरिको कुरा सुन्नु भएको छ कि नै? भर्तीहरिको कुरा सुन्नुभयो होला। आफ्नी महारानीलाई एकदमै ज्यादा प्रिया मान्ने, कहीँबाट प्राप्त भएको दिव्य फल महारानीलाई दिएछ। महारानीको प्रेम सेनापतिसँग रहेछ, सेनापतिलाई दिएछ। सेनापतिको प्रेम अन्यत्र रहेछ, उहाँ दिएछ। उसको प्रेम फेरि अन्यत्र रहेछ। यसो गर्दा गर्दा त्यो फल फेरि बाजारकी गणिका यहाँ पुगेछ। अनि त्यो बाजारकी गणिकाले त्यो फल ल्याएर यो मैले राखेर के गरौँ, यो फल त राजाले राख्ने योग्य हो भनेर राजालाई फिर्ता गरिदिएछ। यही प्रसङ्ग हो, हेर्नुहोस्। अनि राजाले भने कि यो कहाँबाट आयो, रिभर्स गरेछ कुरालाई, फेरि जहाँबाट आयो त्यहाँबाट पत्ता लगाउँदै जाँदा त याम चिन्तयामि सततं मयि सा विरक्ता साप्यन्यमिच्छति सजनोऽन्यसक्तः। हैन, जसलाई म यति प्रेम गर्छु उनले त अर्कैसँग प्रेम गर्ने रहेछिन्। यस प्रकार राजा विरक्त भए। त्यसै बेला राजपाट छोडिदिए भर्तृहरिले। अनि पछि गएर नीति शतक लेख्नुभयो। अनि यो के श्रृङ्गार शतक लेख्नुभयो, अनि के वैराग्य शतक लेख्नुभयो। यो तीन शतक राजा भर्तृहरिले लेख्नुभयो।
अनि एक वैरागी तपस्वीको जीवन बिताएर इहलीलालाई समाप्त हुनुभयो। यसो भनिन्छ भगवान शिव स्वयं भर्तृहरि राजाको त्यागको परीक्षा गर्न आउनुभएको थियो रे भन्ने पनि धेरै कथानकहरू प्रचलनमा रहेका छन्। त यही हेर्नुहोस्, अब चौथो नम्बरको श्लोकलाई हजुरले भाव बुझिसक्नुभयो, अर्थलाई हेर्नुहोस्। नित्यं ददाति कामस्य छिद्रं तमनु ये रयः। नित्यं सधैँ, ददाति दिन्छ, हैन, दिन्छ, के दिन्छ? कामस्य, काम भन्नाले यो विषय वासना, भोग विलास आदि विभिन्न कामनाहरू, यसमा छिद्रम भन्नाले केही दोषको अवस्थाले दिन्छ। तम अनु, तम अनु, तम त्यसलाई, त्यसका पछि लाग्नेवाला, ये अरयः शत्रुहरूलाई पनि मौका मिल्छ, हैन। भोगविलास र यसका पछि लाग्नेवाला यसमा शत्रुहरूले पनि मौका पाउँछन्। योगिनः कृतमैत्रस्य, योगी जनहरू यदि यसै कामनाका साथमा लागे भने, योगी जनहरू कामनाका साथमा लागे भने पत्युर्ज्यायेव पुंश्चली। अब यो हेर्नुहोस्, एउटा चरित्रहीना कोही व्यभिचारमा लागेकी स्त्री छ, जसलाई यहाँ पुंश्चली भनेको छ। अब उसको पतिले त उसमाथि विश्वास गर्छ, तर ऊ आफू आफ्नो धर्ममा नरहेकी छ। यसमा यस्तो भनिन्छ, पतिले त्यस स्त्रीका साथमा प्रेम गर्छ, विचार गर्नुहोस् है, पतिले त्यस स्त्रीका साथमा प्रेम गर्छ, तर ती स्त्रीले आफ्ना बाहिरी मित्रको सहायताले आफ्नै पतिलाई मार्न लगाउँछिन्। कस्तो विडम्बना बुझ्नुभयो नि। पतिले पत्नीलाई प्रेम गर्छ, तर ती पत्नीको चरित्र उपयुक्त नभएका कारणले बाहिरी मित्रका सहायताले आफूमाथि विश्वास राख्नेवाला पतिको पनि हत्या गरिदिन्छन्। त यो के का कारणले? यो मन चञ्चल छ। त्यसैले योगिनः कृतमैत्रस्य, योगीले यो मैत्री गर्यो भने, मनसँग मित्रता गर्यो भने यो निरन्तर काम वासना विलाससँग त्यसका पछि लाग्नेवाला अरू काम क्रोध शत्रुहरूलाई मौका दिन्छ। त्यसका आक्रमणले त्यो योगी पनि नष्ट हुन्छ। जसरी कुनै दुश्चरित्रा पत्नीले आफूसँग मित्रता गर्ने, आफूसँग विश्वास राख्नेवाला पतिलाई पनि बाहिरी मित्रका माध्यमले नष्ट गरिदिन्छ, त्यसै प्रकारले। ठिक छ, यो कुरा बुझ्नुभयो। छोटो कुरा हो कि मनमाथि ज्यादा विश्वास गर्नु हुँदैन। जसले आफ्ना मनमाथि ज्यादै विश्वास गर्छ त्यो मन काम तथा योगीका शत्रु क्रोध आदिलाई अवसर प्रदान गर्दछ, हैन। मनले कामना आदि ये क्रोध आदिका द्वारा यसले फेरि त्यसै योगीलाई नष्ट गरिदिन्छ। यो सबै ज्ञानका कुराहरू हुन्। ऋषभदेवजी महाराजको जीवनचर्या कस्तो रह्यो शुकदेवजी महाराज यहाँनिर वर्णन गर्दै हुनुहुन्छ। 5 नम्बरको श्लोकमा यहाँ ध्यान दिनुहोला। कामो मन्युर्मदो लोभा शोकमोह भयादयः कर्मबन्धस्य यन्मूलः स्वीकुर्यात् को नु तद्बुधा। काम मन्यु मद लोभ शोक मोह भयादय। अब यी सबै यी जति कुरा यहाँ भनिँदैछन् नि, काम कामना, मन्यु क्रोध, मद गर्व, लोभ अधिकताको आवश्यकता, शोक वियोगमा शोक हुन्छ, मोह म मेरो भन्नेवाला मोह उत्पन्न हुन्छ, कहीँ यो नष्ट नहोस् भनेर भय हुन्छ। यी सबै कर्मबन्धश्च, कर्मको यो बन्धन पनि, यन्मूलः यिनको जो मूल हो, यिनको जरो हो, त्यो जरो के हो? मन हो, चित्त हो। स्वीक्रियात को नु तद्बुध, यति सब जानेर पनि को बुध, कुन बुद्धिमान मानिसले यो मनलाई निश्चय पनि स्वीकार गर्ला, अर्थात् मन स्वीकार गर्ने योग्य छैन। यो श्लोकमा योगीका शत्रुहरूको वर्णन गरेको छ। राजाका प्रश्नका उत्तरको उपसंहारमा यस श्लोकद्वारा वर्णन गरिएको छ, जसका कारण संसारको बन्धन हुन्छ त्यो मनलाई कुनै पनि योगीले आफ्ना नजिकमा राख्दैन। मनलाई नियन्त्रण गरेर कसेर राख्छ, आफ्ना नजिक खुला कहिले पनि छोड्दैन। अथैवमखिल लोक परिपालललामोऽपि विलक्षणैः जडवत् अवधूत वेष भाषा चरितैः अविलक्षित भगवत् प्रभावो योगिनां साम्पराय विधिम् अनुशिक्षयन् स्वकलेवरं जिहासुरात्मन्यात्मानम् असंव्यवहितम् अनर्थान्तर भावेन अन्वीक्षमाण उपरत अनुवृत्ति उपरराम। अब यहाँ हेर्नुहोस्, यहाँ के भनिएको छ भने राजा ऋषभदेवको स्थिति अथैव, अथ एव यस प्रकारले, यानि कि जति नीतिका कुरा बताइए, हजुरलाई ठिकै लागिरहेछ है, ठिक छ नि? ल, यसै प्रकारले अब यो यस्तै छ, यसरी नै पढिने हो, यसरी नै बताइने हो, आतुरी नगर्नु होला है। अथैव यसै प्रकारले यहाँ जो बताइयो प्रसङ्ग, अखिल लोकपाल ललाम अपि, अखिल लोक सम्पूर्ण लोकका, लोकपाल लोकपालहरूका, ललाम आभूषणका स्वरूप भएर पनि है त, इन्द्र आदि सम्पूर्ण लोकपालहरूका आभूषणका ललामः मण्डनः अपि मण्डन भूतोपि, मण्डन भन्छ आभूषणका स्वरूप भएर पनि, विलक्षणैः एकदमै अनौठो खालको, विलक्षण एकदम आश्चर्य लाग्दो, जडवत, जड भन्नाले एकदमै केही नजान्नेवाला अज्ञानीका जस्तै जडवत। वत शब्दमा ध्यान दिनु होला है, वद भन्नाले जस्तै, त्यही होइन, अज्ञानी नै होइन, तर अज्ञानीका जस्तै जडवत। अवधूत वेश, अवधूतको अर्थ हो एकदमै अवधूतको जस्तो वेश बनाउने। अब वेश अवधूतमा के बनाउने? कपडा केही पनि नलगाउने, नाङ्गो शरीर, सिधा अर्थमा अवधूत वेश नाङ्गो शरीर, भाषा चरितै, भाषा पनि के चुप लाग्ने, कहीँ बोल्यो त बोल्यो, नहीं त बोलेन, कसैले बोल्न खोजेन, खोजे भनेमा पनि चुप लाग्ने। अवधूत वेश नाङ्गो शरीर, भाषा चरितै, भाषा पनि कहीँ बोल्ने कहीँ नबोल्ने, कसैले बोल्यो केही उत्तर दिने नदिने। अभिलक्षित भगवत प्रभाव, अभिलक्षित, विलक्षित माने देखाउने, अभिलक्षित माने नदेखाउने। के आफू त भगवानको अवतार हो नि, आफू त खुब समृद्धिशाली हुनुहुन्छ नि, आफू त खुब वैभवले युक्त हुनुहुन्छ नि, आफू त खुब सिद्धि ऐश्वर्यले युक्त हुनुहुन्छ नि, तर ती सिद्धि ऐश्वर्यले युक्त भएर पनि ती सिद्धि ऐश्वर्य आदि केही पनि नदेखाउने यस प्रकारका अभिलक्षित भगवत प्रभाव, जसले आफ्नो प्रभावलाई देखाउनु भएको छैन। यस प्रकारले योगिनाम योगीहरूले कसरी देह त्याग गर्छन् यो सिकाउन। अब हेर्नुहोस्, यद यद आचरति श्रेष्ठ, जस्तो जस्तो श्रेष्ठले आचरण गर्छ त्यस्तै संसारले गर्छ भने झैँ योगिनाम योगीहरूको है त के साम्पराय विधिम अनुशिक्षयन्, साम्पराय विधिम देह त्याग विधिम प्रकारम अनुशिक्षयन्, अरूलाई सिकाउँदै। साम्पराय भन्नाले मृत्युलाई स्वीकारेको विधि, मृत्यु पनि कस्तो हुनुपर्छ योगीको, यस्तो अनुशिक्षयन, यस्तो शिक्षा दिँदै स्वकलेवरम, आफ्नो कलेवर भन्नाले आफ्नो शरीरलाई है त, स्वकलेवरम जिहासु त्यक्तुम इच्छु, त्याग कर्तुम, त्याग गर्ने इच्छा राखेर, त्याग्न चाहना राखेका। अब हेर्नुहोस्, आत्मनि आत्मानम असंव्यवहितम अनर्थान्तर भावेन अन्वीक्षमाण, यहाँसम्म एकै छ हेर्नुहोस् है। जिहासु आफ्नो शरीरलाई त्याग गर्ने इच्छाले, आत्मनि आत्मानम आफै स्वयंले आफूलाई, आत्मनि आफ्नै आत्मामा परमात्मालाई असंव्यवहितम एकदमै एकै रूपका, म के हुँ परमात्मा के हुन्, एकै हुन्, यो भाव उत्पन्न भएका हैन। यो शरीर पनि परमात्मा हो, बाहिरको पनि परमात्मा हो। यस प्रकारले असंव्यवहितम अभिन्न रूपले, अनर्थान्तर भावेन, अर्थान्तर भन्नाले अलग अलग भावले, तर अनर्थान्तर भावेन एकै भावले, यो त आत्मा परमात्मा एकै हो, यही योग हो। अन्वीक्षमाण यस प्रकारको स्वयंले हेर्दै, अन्वीक्षमाण हेर्दै, यसै हेर्नुलाई भनिन्छ अनुभव गर्दै। उपरितानुवृत्ति, उपरितानुवृत्ति देह आदिको सबै वृत्तिहरूबाट उपरत भएका, हटिसकेका, यानि कि शरीर आदिका क्रियाकलाप, यो शरीर आदिको अभिमानबाट हटिसकेका उपरतानुवृत्ति, यसबाट उपरराम, अनि यो सबैबाट उपरराम, उपरराम हुनुभयो, यसैबाट मुक्त हुनुभयो, यो सबै केही पनि राख्नु भएन। त यहाँ शुकदेवजी यो कुरालाई बताउँदै हुनुहुन्छ कि भगवान कस्तो समस्त लोकपालका पनि आभूषण स्वरूप भएका कारणले अनि आफू यो शरीरमा ज्यादा अभिमान नराखिकन शरीरलाई त्याग गरिदिनु भयो। अनि उनको शरीरलाई देखेपछि यो त ईश्वरको शरीर हो, ईश्वरीय जस्तो प्रतीत हुँदैन थियो। योगीहरूलाई देह त्याग कसरी गर्नुपर्दछ, आफ्नो ज्यादा प्रभाव देखाएर होइन, प्रभाव नदेखाइकन देह त्यागको विधि सिकाउन अभिन्न रूपले जानिएको परमात्माका साथमा आफ्नो सम्बन्धलाई आफू स्वयंले देख्दै आफ्नो शरीरलाई त्याग गरिदिनु भयो। यस्तो भाव यहाँनिर दिइएको छ। आउनुहोस्, यहाँ मुख्य रूपले शरीरलाई त्याग गरिदिनु भन्नु खोजिएको देहाभिमानम जहौ, आफ्नो शरीरको अभिमानलाई त्याग गरिदिनु भयो। भन्नुहोस् त, देहाभिमानम जहौ, शरीरको अभिमानलाई त्याग गरिदिनु भयो। वृत्तिम उपरराम। अब 7 नम्बरको पंक्तिलाई पढ्दै जाउँ, हेरौँ। तस्य हवा एवं मुक्तलिङ्गस्य भगवत ऋषभस्य योगमाया वासनया देहैमां जगतीमभिमानाभासेन संक्रममाणः कोङ्क वेङ्ककुटकान् दक्षिण कर्णाटकान् देशान् यदृच्छयोपगतः कुटकाचलोपवन आशकृतास्म कवल उन्मादैव मुक्तमूर्धजो असंवेद इव विचचार। अब यी ऋषभदेवजी महाराज आफ्नो संयोगले प्राप्त गरेको दक्षिणादि देशमा अब घुम्दा घुम्दै त्यहीँ पुगेछन्। कहाँ? दक्षिणादि देशमा। दक्षिणादि देश अब हाम्रो दक्षिणमा भारत, भारतको दक्षिणमा त्यहाँको कुरा गरेको छ। हाम्रो दक्षिणमा भारत, भारतको दक्षिणमा त्यहाँका देश कर्नाटक, तमिलनाडु, यो कोङ्क, वेङ्क, कुटक इत्यादि भनिएका छन् त्यस बेला फेरि। तर कर्नाटक चाहिँ पुरानो रहेछ है नाम। कर्नाटक नाम अहिलेको होइन, प्राचीन नाम रहेछ भन्ने भागवतमा उद्धृत भएका कारणले यो थाहा पाइन्छ। हेरौँ के भन्छ यसले। तस्य हवा एवं एवं तस्य हवा, यस प्रकारले, यस प्रकार भन्नाले के भनियो पछाडि? अनुवृत्तिर उपरराम, शरीर आदिका अभिमानबाट मुक्त हुनुभयो। त्यो जो म हुँ भन्नेवाला जो भावना छ त्यो भावनाबाट हट्नुभयो। शरीरप्रति कुनै माया ममता म यस्तो हुँ भन्ने रहेन। तस्य हवा एवं मुक्त लिङ्गस्य, यसैलाई यहाँ भनियो लिङ्गदेह। लिङ्गदेह भन्नाले सूक्ष्म देह कि चिन्हित हुनेवाला मन बुद्धि चित्त अहङ्कार इन्द्रिय आदि प्राण आदि यसका अभिमानी देवताहरू, यी सबैले त त्यो बनेको हो नि त। तस्य हवा एवं मुक्त लिङ्गस्य, यो चिन्हित भएको जो म भन्नेवाला भाववाला जो देह छ, सूक्ष्म शरीर छ, त्यसको अवस्थाबाट मुक्त भएका भगवता ऋषभस्य, भगवान ऋषभदेवजीको योगमाया वासनया, योगमायाका अब अविद्या संस्कार आदिका जति पनि यी थिए वासनाहरू, यसैलाई अविद्या आदिलाई योगमायाको वासना भनियो। वासनाबाट देह, यो जो शरीर छ ऋषभदेवजीको, इमाम यस शरीरलाई, इमाम यो संसारमा, यो जगतीम छ नि, इमाम जगतीम यो संसारमा अभिमानाभासेन, अभिमानको आभास भन्नाले अनुभूति जस्तो, यसका द्वारा संक्रमण, अब मात्र यो शरीर छ जस्तो, अब शरीरै छैन त कसरी घुम्नुभयो भन्नु होला नि त। यो शरीर छ जस्तो यस प्रकारको आभास भएका मात्रै संक्रमण, यस प्रकारले संक्रमित हुँदै यानि कि घुम्दै। कोङ्क, कोङ्क देशको नाम हो। वेङ्क यो पनि देश हो जहाँ वेङ्कटेश भगवान, कोङ्कण भन्नेवाला यो शब्द सुनिन्छ। वेङ्कटेश भगवान त्यहाँ रहनुहुन्छ। कुटक, कुटक पनि यो कर्नाटकको एरिया हो। दक्षिण कर्नाटकान देशान, दक्षिण कर्नाटकको देशहरूमा यदृच्छयोपगतः, आफै जहाँ जहाँ भगवानले लैजानुहुन्छ त्यहाँ त्यहाँ ती जतातिर मन लाग्यो उतातिर हिँड्दै गएर कुटका चलो पवन, कुटका चल उपवन, यो कुटकाचल उपवन भन्नाले यो कुटकाचल नाम गरेको एउटा वनमा त्यहाँ घुम्न लाग्नुभयो। के गर्नुभयो? आस्यकृत अस्म कवल, कवल भन्छ गाँसलाई है, बडा ध्यान दिनुहोस् है, कस्तो यहाँनिर भाव दिएको छ। एकैपटक हजुरको ध्यान यता गर्नुहोस्। त्यो कुटकाचल वनमा भगवान ऋषभदेवजी घुम्नुभयो। यो शब्दलाई अबको हेर्नुहोस् है, बरु यहाँ अन्डरराइट गर्नुहोस्। आस्यकृत अस्म कवल, आस्य भने मुखमा गरेको, आस्यकृत भने मुखमा गरेको, अस्म कवल भन्नाले ढुङ्गाको गाँस। कुरा बुझ्नुभयो? मुखमा अर्थात् के भयो? मुखमा ढुङ्गा राखेर है। आस्यकृत अस्म कवल भन्नाले मुखमा ढुङ्गा राखेको, अर्थात् मुखमा ढुङ्गाको गाँस गरेको। उन्माद इव, एकदमै जस्तै पागल जस्तै, मुक्त मूर्धज, केशलाई खुला छोडेका, असंवीत नाङ्गो रहेका, कपडा नलगाएका, एव विचचार, यस प्रकारका विचरण गर्नुभयो। अब यसैलाई हजुरले हेरिसक्नु भएको छ, यसका बारेमा सुनिसक्नु भएको छ। अनि यस प्रकारको विचरण गर्नुभयो। धेरै भनिराख्ने कुरा केही भएन। मनबाट अभिमानलाई त्याग गरिदिनु भयो। अब कोही संस्कार विशेष रहेका छन्, शरीरको आभास मात्र बाँकी रहेको छ। यसैका द्वारा समस्त अन्य वासनाहरू सब समाप्त भइसकेका छन्। दक्षिणादि देशहरूमा जानुभयो, कोङ्क आदि देशहरूमा पुगेपछि मुखमा ढुङ्गाको टुक्रालाई गाँसका रूपमा राखिराख्नुभयो। बस यस्तो कि मैले भोजन गर्दैछु, यसै अनुसारले त्यसको रसपान गर्दै नग्न भएर घुमिरहनुभयो, पागलका जस्तै घुमिरहनुभयो। अथ समीर वेग विधूत वेणु विकर्षिण जातोग्र दावानलस्तद्वनमाले लिहानः स तेन ददाह। के भयो भाइ भनेपछि त्यो कुटकाचल वनमा हुनुहुन्थ्यो, हावा चल्यो, बाँसको वन थियो, बाँस एक आपसमा घर्षण भयो, एक आपसमा ठोसिए, एक आपसमा घर्षण हुँदा त्यसबाट निस्किएको आगोले गर्दा भयङ्कर डढेलो भयो, चारैतिर आगो आगो भयो, बीचमा भगवान ऋषभदेवजी हुनुभयो। त्यसै कुटकाचल वनलाई त्यो डढेलोले डढायो, त्यसैमा भगवान ऋषभदेवजी पनि आगोको भित्र पस्नुभयो, त्यही जलेर राख्नुभयो। अथ यसपछि समीर वेग विधूत, समीर वेग हावाको झोक्काले, वेग विद्युत हल्लाएको, वेणु विकर्षण यी बाँस आदिको यो घर्षण आदिकाबाट जात निस्किएको उग्र दावानल, एकदमै भयङ्कर दावानलले डढेलोका कारणले हैन, जात उग्र दावानलः तद्वनम आलेलिहान, तद्वनम आले सर्वतः ग्रसन, त्यो वनलाई चारैतिरबाट ग्रसित गर्यो।
आलेलिहान भन्नाले जस्तै हामी कुनै कुरालाई चाटेर हामीले लिन खोज्छौँ, यानि कि राम्ररी त्यसलाई खान खोज्छौँ, त्यस्तै आफ्नो जिह्वा निकालेर अग्निले पनि त्यो वनलाई डढाउन खोज्यो। आलेलिहान सह तेन ददाह, सह तेन त्यो वनका साथमा ती ऋषभदेवजी पनि ददाह, उनी पनि डढ्न पुगे। त यो भाव यहाँनिर दिएको छ 8 नम्बरमा। वायुका वेगका कारणले त्यो झट्का लागि लागिकन जो बाँसहरूमा रगड उत्पन्न भयो, एक अर्कामा रगडिएर जो डढेलो उत्पन्न भयो, त्यो डढेलोका साथमा त्यो वन पनि ऋषभदेवजीको शरीर पनि त्यसैमा डढेर भस्म भयो। त यो भाव यहाँनिर ऋषभदेवजीको शरीर अन्त कसरी भयो, यो शरीर अन्त भएको कुरालाई मैले यहाँहरूका बीचमा राखेँ। र एउटा अलिकति 9 नम्बर पनि पढिहालौँ होइन। यस्य किलानुचरितमुपाकर्ण्य कोङ्कवेङ्ककुटकानां राजार्हन्नामोपशिक्ष्य कलावधर्म उपकृष्यमाणे भवितव्येन विमोहित स्वधर्मपथमकुतो भयमपहाय कुपथपाखण्डमसमञ्जसं निजमनीषया मन्दः सम्प्रवर्तयिष्यते। अब हेर्नुहोस्, अवधूत वेशमा ऋषभदेवजी जहाँ जहाँ जानुभयो सूचना यसको दियो। कहीँ आश्रम बनाउनु भएन, कहीँ आफ्नो निवास स्थान बनाउनु भएन। अब पछि पछि यस्तो भनिन्छ कि त्यहाँका अर्हत नाम गरेका राजा आदिले यो पाखण्ड जस्तो वेश बनाउलान्, यसलाई पाखण्ड जस्तो गर्लान्, त एउटा अर्हत नाम गरेका राजा होलान्, यिनले अनुचित ढङ्गले पाखण्ड मार्गको प्रचार चाहिँ गर्नेछन्। यो त एउटा दिव्य रूपमा आत्मा परमात्माको मिलन, यो सबै एकै हो, यो शरीर केही पनि होइन भन्ने अर्थ यो लिएको हो। यसैलाई फेरि 9 नम्बरमा, 10मा, 11 नम्बरमा हजुरले यसका बारेमा हेर्नुहुनेछ। अहिले 9 नम्बरको गद्यलाई हेर्ने प्रयास हामी गरौँ। येन हवाव, येन हवाव यसका द्वारा, येन हवाव यस्य किल अनुचरितम उपाकर्ण्य, यस्य भन्नाले जुन ऋषभदेवजीको अनुचरित जस्तो उहाँले चरित्र गर्नुभयो, जो जो चरित्र गरेर देखाउनु भयो, उपाकर्ण्य त्यसलाई सुनेर, उपाकर्ण्य सुनेर कोङ्क वेङ्क कुटकानाम, कोङ्क देशका, वेङ्क देशका, कुटक देशका राजा अर्हत नाम उपशिक्ष, अर्हत नाम भएका राजाले उपशिक्ष ए आफूले यस्तो गर्नुभएको थियो भने आफू पनि सिकेर कलौ अधर्म उत्कृष्यमाण, कलौ यो कलियुगमा अधर्म बढिरहेका बेलामा भवितव्येन, भवितव्य भन्छ दुर्भाग्यका कारणले, विमोहित विपरीत बुद्धि भएर, विवेक रहित भएर स्वधर्म पथ मकुतो भयम अपाहाय, स्वधर्म पथ आफ्नो सनातन धर्मको मार्गलाई छोडेर अकुतो भयम अपाहाय, कसैको पनि डर नमानिकन आफै राजा हो, राजाले जे पनि बिगार्न मिल्यो, त यस्तो धर्मलाई आफ्नो त्याग गरेर कुपथ पाखण्डम असमञ्जसम, एकदमै कुपथ भन्नाले यो नरकमा पुर्याउनेवाला पाखण्डको मार्गलाई, पाखण्ड भन्नाले वेद विरुद्धको मार्गलाई असमञ्जसम अत्यन्त एकदमै नराम्रो यो जो कार्य हो, यस कार्यलाई मन्दः सम्प्रवृत्तयिष्यते, मन्द त्यो मन्द बुद्धिवाला त्यस राजाले अर्हत नाम गरेका आफूले सिकेर कलियुगमा धर्म बढ्दा यस प्रकारको प्रारम्भ गर्नेछ। त यसलाई यो पाखण्डको मार्ग भनेर बताइयो। अब ऋषभदेवजी जहाँ जहाँ जानुभयो त्यो कुरा यहाँनिर बतायो। अनि यसका साथमा आफ्ना बुद्धिले अर्हत नाम गरेको राजाले यस प्रकारले यसलाई पाखण्ड बनाइकन पाखण्डको प्रचार गर्नेछ भनेर यहाँनिर केही संकेत गरेको छ। यसका बारेमा फेरि चर्चा गरौँला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। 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 श्री कृष्णार्पणमस्तु। सबैलाई प्रणाम छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।